दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जताततैबाट फायर खोलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उल्टो ब्याकफायर गरेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच नेपाली काङ्ग्रेसका प्रभावशाली नेताले अब सत्ताको चाबी काङ्ग्रेसले बोक्नुपर्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बेला आएको बताएका हुन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा गएको बताउँदै नेपाली काङ्ग्रेस मध्यवर्गी पार्टी भएकाले सत्ताको चाबी आफूसँग खोज्नु पर्ने बेला भइसकेको उनको भनाइरहेको छ। कोइरालाले कुनै पनि देशमा मध्यवर्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गरे। नेपाली काङ्ग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग रहेको भन्दै उनले सत्ताको चाबी अब काङ्ग्रेसले खोल्नुपर्ने बताएका छन्। काङ्ग्रेसको प्रतिस्पर्धी नेकपा एमाले पार्टी भएकाले नेकपा एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानु पर्ने र त्यसलाई रोक्नुपर्ने उनले जोड दिएका छन्। पछिल्लो समय भ्रष्टाचार, भ्रष्टाचारीहरूलाई बचाउनेदेखि लिएर देशमा विभिन्न काण्डहरू केपी शर्मा ओलीले प्रतिशोध साध्न खोजेको लगायतका धेरै विषयहरू रहेको भन्दै उनले दर्शक महानुभावहरू यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बर्खा लागिसकेकाले अब ठूलो आन्दोलन नहुने भएकाले उपयुक्त समयमा पार्टीले आन्दोलन गर्ने बताएका छन्। झापाको हल्दीबारीमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टीले गरिरहेको आन्दोलन राजसंस्था र हिन्दू राष्ट्रका लागि मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्रपाले ठूलो आन्दोलन गर्ने घोषणा उनले गरेका छन्। यसैबीच पछिल्लो समय राजावादी कता हराए राजावादी भन्ने प्रश्न समेत उठेको थियो। यसैबीच अध्यक्ष लिङ्गदेनले राप्रपाले गरिरहेको आन्दोलन राजसंस्था पुनर्स्थापना, हिन्दू राज्यसँगै देशमा सुशासन र विकासका लागि पनि भएकोले बताएका छन्। जुनसुकै व्यवस्था आए पनि 3 दशकदेखि सीमित नेताहरूले देशमा नेतृत्व गरिरहेकाले नेतृत्व परिवर्तनको आवश्यकता रहेको उनको भनाइरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधानमा रहेका कतिपय कुराहरूमा पार्टीको फरक मत रहे पनि कतिपय राम्रा काम रहेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बदलाको भावले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको भन्दै गुनासो गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू अतालिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आरोप लगाएका छन्। पार्टीको भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाइएको बताए। अध्यक्ष नेपालले आफूलाई अदालतले न्याय दिनेमा विश्वास व्यक्त गरेका छन्। अहिलेसम्म एक पैसा एक दाम जग्गा घुस नखाएको बताउँदै उनले डराउनु पर्ने आवश्यक नभएको समेत तर्क गरेका छन्। दर्शक महानुभावहरू, यता भने आलोचना बढेपछि तरुण दलले स्पष्टीकरण दिएका छन्। नेपाली काङ्ग्रेस निकट तरुण दलका अध्यक्ष विद्वान गुरुङले आफ्नो संगठनको भवन बनाउन नभई गणेशमान सिंह स्मृति भवन निर्माण गर्न 3 करोड विनियोजन भएको भन्दै स्पष्टीकरण दिएका छन्। यसअघि गुरुङले तरुण दलको भवनको नाममा 3 करोड विनियोजन भएको भन्दै विज्ञप्ति निकालेका थिए। उनले पार्टी सभापति शेरबहादुर देउवा र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहलाई बजेट विनियोजन गरिदिएको प्रति धन्यवाद पनि दिएका थिए। यसैबीच तर राज्य कोषको पैसाले पार्टी संगठनको भवन बनाउन लागेको भन्दै चौतर्फी आलोचना भएपछि उनले अर्को विज्ञप्ति निकालेर आफ्नो बचाउ गरेका छन्। विज्ञप्तिमा भनिएको छ, युवाहरूको सशक्तिकरण, क्षमता विकास र सिपयुक्त तालिम सञ्चालन सहित नेतृत्व विकासका लागि सो भवनले योगदान पुग्ने विश्वास लिएका छौँ। युवाहरूको हक हितमा क्षमता विकास र प्रतिभा प्रवर्धनका लागि तरुण दलले आग्रहमा भवनका लागि बजेट विनियोजन भएको विषयलाई अन्यथा ढङ्गबाट गलत प्रचार नगरिदिनु हुन उनले आग्रह गरेका छन्।
दर्शक महानुभाव, यता तरुण दललाई 3 करोड विनियोजन शासन प्रणाली र दलहरूमाथि गम्भीर प्रश्न रहेको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले सहरी विकास मन्त्रालय मार्फत नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दललाई 3 करोड रुपियाँ बजेट विनियोजन गरेर दलगत लाभ लिँदा प्रशासन प्रणाली र दलहरूमाथि गम्भीर प्रश्न उठे बताएका छन्। बस्नेत शनिबार आफ्नो फेसबुक पेजमा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई शासकीय मर्यादाको यो हदको उल्लङ्घनको सरकारकै नैतिकतालाई खोक्रो बनाउने समेत जनाएका छन्। सहरी विकास मन्त्रालय मार्फत नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दललाई 3 करोड रुपियाँ बजेट विनियोजन भएछ। राज्य कोषबाट जनताको पसिनाको कर उठाएर यसरी खुलेआम दलगत लाभ बाँड्ने हो भने शासन प्रणाली र दलहरूमाथि समेत गम्भीर प्रश्न उठ्छ, नेता महेश बस्नेतले बताएका छन्। उनले वीर गणेश मान छोरा सिंहको छोरा आफ्नै थापथलो लोकतान्त्रिक सङ्घर्षमा इतिहास बोक्ने नामथर भएको व्यक्ति त्यो नाम र आदर्शको मूल्य त्यति सस्तोमा फ्याल्नु राम्रो त हो त दाजु भन्दै प्रश्न गरे। यसैबीच शासकीय मर्यादाको यो हदको उल्लङ्घनले तरुण दललाई होइन सरकारकै नैतिकतालाई खोक्रो बनाउने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, देशमा नेताहरूले जे गरे पनि हुन्छ भन्दै यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्दछ। राजीनामा दिने नदिने गृहमन्त्रीमा भर पर्ने नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री महेन्द्र बहादुर शाहीले बताएका छन्। शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताउँदै तर गृहमन्त्री रमेश लेखकले राजीनामा दिने वा नदिने भन्ने कुरा स्वयं लेखकमा निर्भर पर्ने उनले बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने उनले बताएका हुन्। उनले भने, हामीले यो प्रकरणमा सत्य तथ्य बाहिर ल्याउनको लागि पनि छानबिन समिति बनाउनु पर्दछ भनेका छौँ। अहिलेको गृहमन्त्रीको मात्रै नभएर कतिवटा गृहमन्त्री, सचिव र अध्यागमनमा खटिएका छन्। जो जो दोषी छन् सबै कारबाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मानव तस्करको अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी काण्डमा यति बेला आर्जु राणा देउबा पनि जेलमा हुनुपर्ने हो, तर उनी अझ खुल्लम खुल्ला तथा उनलाई पुरस्कृत गरेर परराष्ट्र मन्त्रालय दिइएको छ भनेर नै यति बेला सामाजिक सञ्जालमा र विपक्षी दलका शीर्ष नेताहरूले समेत बताउने गरेका छन्। हो, डाक्टर आर्जु राणा देउबा नेपाली काङ्ग्रेसको नेत्री तथा वर्तमान परराष्ट्र मन्त्री विभिन्न विवादास्पद घटनाहरूमा संलग्न भएको आरोप लाग्दै आएको छ। यद्यपि हालसम्म उनी विरुद्ध कुनै औपचारिक कानुनी कारबाही भएको छैन। भुटानी शरणार्थी प्रकरणमा केही व्यक्तिहरूले डाक्टर आर्जु राणा देउबाको नाम उल्लेख गरेका छन्, तथापि उनी विरुद्ध कुनै औपचारिक अनुसन्धान वा अभियोग दर्ता भने भएको प्रमाण छैन। यस विषयमा उनले आफूमाथि लागेको आरोपहरू अस्वीकार गर्दै दोषी भई कानुनी प्रक्रिया भोग्न तयार रहेको बताएका छन्। दर्शक महानुभावहरू, डाक्टर देउबा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति रहँदा सहकारी घोटाला सम्बन्धी अनुसन्धानमा सरकार गम्भीर नभएको आरोप लगाएकी छन्। यसैबीच उनले सहकारीले रकम दुरुपयोग गरेको र प्रहरी प्रशासनले कारवाही नगरेको भन्दै चिन्ता व्यक्त गरेकी थिइन्। दर्शक महानुभावहरू, यता भने सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्महरूमा डाक्टर देउबाको नाम विभिन्न भ्रष्टाचार प्रकरणमा जोडेर चर्चा गरिएको छ। यद्यपि दर्शक महानुभावहरू, यी आरोपहरूमा कुनै आधिकारिक पुष्टि वा प्रमाण भने भइसकेको छैन। दर्शक महानुभावहरू, डाक्टर आर्जु राणा देउबा विरुद्ध विभिन्न आरोपहरू सार्वजनिक रूपमा उठाइएका छन्, तथापि हालसम्म उनी विरुद्ध कुनै औपचारिक दर्शक महानुभावहरू कारवाही भने भएको छैन। उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको काण्ड पनि लागेको छ। उनलाई पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भएको बेलामा थुन्न लागेको हल्ला चलेपछि सरकार नै ढलेको भनेर उनले सार्वजनिक रूपमा समेत भन्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रयोग हुने संस्था नभएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। मोरङको कटोहरी गाउँपालिका 2 हल्दीबारीमा 200 बेड क्षमताको जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटनपछि बाहिरिने क्रममा उनले अख्तियार प्रयोग हुने संस्था नभएको बताएका छन्। माधव कुमार नेपालप्रति प्रतिशोध साध्न अख्तियारलाई प्रयोग गरिएको हो भन्ने पत्रकारको प्रश्नमा प्रधानमन्त्री ओलीले भने अख्तियार प्रयोग हुने संस्था होइन, काम गर्ने संस्था हो भनेर जवाब दिएका थिए। दर्शक महानुभाव, यता भने पतञ्जलि भ्रष्टाचार प्रकरणमा माधव कुमार नेपालले भने बदलाको भावनाले केपी शर्मा ओलीलाई पोलेको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह राखेर भ्रष्टाचार मुद्दा लगाउन पहल गरेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दोहोऱ्याएका छन्। पार्टीको मध्य प्रदेश सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीले पूर्वाग्रह राखेर आफू विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा लगाउन खोजेको दावी गरेका छन्। हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू अतालिएका छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसिरहेका छन्। अध्यक्ष माधव कुमार नेपालले भने बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। त्यसैको एउटा उदाहरण भर्खरै तपाईँहरूले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। उनले भ्रष्टाचारको मुद्दाका लागि निर्णयको आधार चाहिने भन्दै उनले जनतालाई नोक्सान हुने कुनै काम गरेको भए सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको बताए। भ्रष्टाचारको केसका लागि निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी लिन म तयार छु। प्रधानमन्त्री ओलीलाई बदलाको भावले पोले उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिशोधको भावना देखिरहेको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार निर्मम हुन जरुरी रहेको बताउँदै शनिबार जेठ 24मा भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्र नहुने उनले उल्लेख गरेका छन्। व्यवहारमा त्यो देखिनुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्दै आएकोमा उनले यस्तो जवाब दिएका हुन्। प्रतिशोधको भावना लिएर नहुने उनले बताए। उनले माधव कुमार नेपालप्रति प्रतिशोध साधेको भन्न खोजेका हुन्। कसैलाई मुद्दा लगाउने र छोड्ने भन्ने नहुने उनको भनाइ थियो। सरकार निर्मम हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न भन्न दिन्न भनेर मात्रै हुँदैन, त्यो देखिनु पर्यो। सांसद कोइरालाले भने प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई कसैले कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिएको छ।